मैले काटेको बिल एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त।
व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ?
जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू, र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने?
एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन?
त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानुभयो र डाबर आएको थियो, डाबरलाई हामीले निर्णय गरिसकेका छौँ।
72देखि 75, कुलमान सरले 75 वैशाख 31मा लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि। त्यसो भए त्यो बेलासम्मको शुल्क ल्याउ भनेको छ। त्यो बेलासम्मको शुल्क ल्याउ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन? बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ डाउनलोड हुनु पर्यो, त्यसको आधारमा पैसा उठाओस् भनेको छ। अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रश्न छैन, डकुमेन्ट पनि देखिनँ मैले। नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन। चिठी मात्रै।
त्यो बेला अब
अब के हो के छ तपाईँले प्रश्न गर्नु होला। तर त्यहाँ चाहिँ होइन, जुन हामीलाई ग्राफको बिल दिन्छ हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन। त्यो कति घन्टा उपयोग भयो, कति युनिट उपयोग भयो, त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेको छ, यो मेरो मात्रै भनाइ होइन। यो लाल आयोगको अब अहिले समय छैन, नत्र म तपाईँलाई पढेर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छ। त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ, आयोगले भनिसकेपछि त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैन, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याट्न पनि पाइँदैन। उनीहरूले नियमसङ्गत कानुनसङ्गत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त एक किसिमले भन्ने हो भने। जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन, त्यो कहाँ निर्णय छ? होइन, नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ कि तिनवटा फेजको कुरा म भन्न चाहन्छु। होइन, यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? र प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा भन्ने म यहाँ राख्न चाहन्छु। विद्युत प्राधिकरणका कतिपय गतिविधि र निर्णयहरू स्वार्थ बाजिने अवस्थाबाट अगाडि बढिरहेको हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ। स्वार्थ बाजिने कुरा के के हुन् त्यो प्रमुखज्यू र सम्बन्धित पदाधिकारी साथीहरूले बुझ्नुहुन्छ। स्वार्थ बाजिने निर्णयहरू गर्ने कुरासँग मेरो गम्भीर त्यसमा क्वेसन हुन्छ, यस्तो गर्न पाइँदैन, होइन? त्यसले चाहिँ गलत एउटा सन्देश जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब पक्कै पनि विद्युत प्राधिकरणको नेतृत्वले एउटा, मैले फेरि पनि भन्छु, राम्रो काम गरेको छ, त्यसले आफ्नो लोकप्रियता पनि बनाएको छ। विद्युत प्राधिकरण भन्ने एउटा संस्थालाई राम्रो ढङ्गले चिनाएको पनि छ, अन्तर्राष्ट्रिय हिसाबले चिनाएको पनि छ। मेरो शङ्का के हो भने, मेरो प्रश्न के हो भने, कतै यो लोकप्रियताको उचाइमा विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भएका छन् कि? यो हेर्नुपर्छ। लोकप्रियताको उचाइमा कहिलेकाहीँ हुन्छ यस्तो, ढाकछोप हुन्छ। व्यक्तिका लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत प्रकारले प्रश्रय पाउने हुन्छ। त्यहाँ गलत प्रकारका प्रश्रय छन् कि, कर्मचारीहरू ठिक ढङ्गले चलाएका छन् कि छैनन्, त्यहाँको चाहिँ सम्पूर्ण यो खरिद नियमावली अनुसार भएको छ कि छैन, ठेक्कापट्टाहरू कसरी भएका छन्, लेनदेन कसरी भएका छन्, सेवाको खरिद कसरी भएको छ, कहिलेकाहीँ व्यक्तिको लोकप्रियताले यस्ता कुराहरू चाहिँ ओझेलमा पर्ने खतरा हुन्छ। त्यो कुरा पनि हामीले ख्याल गरौँ भन्ने कुरा म भन्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणले 72 सालभन्दा 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ। धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण चारवटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन,
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघि त्यसपछि पनि उहाँहरू आउनु भएको छैन एकजनाले। त्यो पनि हाम्रो पुनरावलोकन समितिको चाहिँ केन्द्रीय कार्यालयमा दिएको होइन, शाखा कार्यालयमा मेरो पुनरावलोकन गरी पाउँ भनेर एक महिनाको थोरै अमाउन्ट राखेर गर्नुभएको रहेछ, त्यसको पनि निर्णय भइसकेको छ। कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानु भन्नु र डाबर आएको थियो, डाबरलाई हामीले निर्णय गरिसकेका छौँ त्यसको डाबर।
ठिक छ, आउनु भएको छैन, सक्यो, ठिक छ।